नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिषशास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल पुस 6 गते बिहिबार, तदनुसार 21 डिसेम्बर सन् 2017। पौष शुक्ल पक्षको तृतीया तिथि, यो तिथि 26 घडी 48 पला अर्थात् अपराह्न 5 बजेर 35 मिनटसम्म रहनेछ। यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ उत्तराषाढा। यो नक्षत्र 20 घडी 7 पला अर्थात् अपराह्न 2 बजेर 54 मिनटसम्म रहनेछ। यसपछि श्रवण नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ व्याघात योग। यो योग 56 घडी 50 पला अर्थात् भोलि बिहान 5 बजेर 36 मिनटसम्म रहनेछ। यसपछि हर्षण योग प्रारम्भ हुनेछ। आज अपराह्न 5 बजेर 35 मिनटसम्म गरकरण, यसपछि वणिजकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मकर राशिमा अहोरात्र विचरण गर्नेछन्। आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 51 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 11 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 1 बजेर 19 मिनटदेखि 2 बजेर 36 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले नेपालको प्रमाणिक समयलाई आधार मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय र सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा लग्न साधन गर्दा, पञ्चाङ्ग प्रयोग गर्दा र सूर्योदय सूर्यास्त आदि मान साधन गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन देखिएको छ। सातौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बृहस्पतिका प्रभावले आज मेष राशिको मान बढ्ने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मेष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि नौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। विवाद बढ्न सक्ने दिन परेको छ। अनावश्यक कार्यमा विवाद बढ्न सक्ने देखियो। स्वास्थ्यमा पनि सामान्य प्रतिकूलता आउला। विरोधीहरू सक्रिय बन्नेछन्। आलोचकहरूको सक्रियताका कारण तनाव बढेर जाला। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले वृष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आज व्यापार कारोबारमा सफलता मिल्ने दिन देखियो। आराम र औषधि उपचारतर्फ समय र धन खर्चनु पर्ने दिन देखिएको छ। मनमा खुसी र सुख दुवै कुरा वृद्धि हुने दिन परेको छ भने मौसमी बिमारीले सामान्य खिन्न बनाउनेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले मिथुन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि आम्दानी र खर्च बराबर हुने दिन देखिएको छ। सातौं स्थानका चन्द्रमाले आय आर्जन प्रशस्त हुनेछ भने चौथा स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बृहस्पतिका दुष्प्रभावले खर्च पनि अधिक गर्नुपर्ने दिन देखियो। आज लाभ हानि भन्दा पनि आवश्यकता र आफ्नो मान सम्मानप्रति सचेत बन्ने दिन देखिएको छ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि छैटौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। मनमा अज्ञात भय जागृत होला। व्यापार कारोबारमा सामान्य लाभ हुने दिन देखिएको छ भने स्वविवेकले गरेको निर्णय हितकर हुने दिन परेको छ। प्रेम प्राप्ति हुनेछ। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अस्वस्थता बढ्नेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। खानपिनमा अनियमितता रहनेछ भने पेटको स्वास्थ्य केही कमजोर बन्ला। परिश्रमको उचित प्रतिफल प्राप्त हुने दिन परेको छ। मनमा अज्ञात भय जागृत हुनेछ र तुला राशिका व्यक्तिले गरेका कामको आज प्रशंसा हुने दिन देखियो। घरेलु समस्याहरू समाधान हुनेछन्।
ओम अभयाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि तेस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, कार्यसिद्धि र मित्र वृद्धि हुने दिन परेको छ। स्वविवेकले गरेको निर्णय हितकर हुने दिन देखिएको छ भने कसैका दुर्वचन सुन्नु पर्ला, अरूका कटाक्षपूर्ण कुराहरूले मन खिन्न बनेर जाला। अध्ययन र अध्यापनतर्फ पनि ध्यान आकृष्ट हुनेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि दोस्रो स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। करकापमा परेर धन खर्च गर्नु पर्ला। अतिथि अभ्यागतको सेवा सत्कारमा पनि समय र धन खर्च हुने दिन देखियो। आज आम्दानी र खर्च बराबर हुनेछ। 11औं भावका बृहस्पतिका प्रभावले धन लाभ हुनेछ, परन्तु आर्थिक अभाव भने बढी नै रहला। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले धनुराशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। औपचारिक कार्यमा व्यस्त रहनुपर्ने दिन देखिएको छ। अरूप्रति कृतज्ञता व्यक्त गर्ने दिन पनि परेको छ। दशौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बृहस्पतिका दुष्प्रभावले भने मनमा खिन्नता बोध हुनेछ। आफू अरूको तुलनामा कमजोर भएको र आफ्नो व्यक्तित्व कम भएको महसुस हुन सक्ने दिन पनि देखिएको छ। स्वविवेकले र आत्मविश्वासले कार्य गर्नु आज उत्तम हुने दिन परेको छ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। नवम स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बृहस्पतिका प्रभावले धन वृद्धि हुनेछ, परन्तु खर्च पनि अधिक गर्नु पर्ला। आज दान दातव्यमा पनि समय र धन खर्च हुने दिन देखियो। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। धन लाभ, कार्यसिद्धि, मित्र वृद्धि हुनेछ। रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा सफलता मिल्नेछ। शरीरमा पीडाबोध हुनेछ। थकान र आलस्यका कारण केही निराशा पनि बढ्नेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।